नमस्कार, सांसदसँग समकालीन संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, म करुण सिंह। आज भने हामी रामेछापबाट प्रतिनिधि सभाको सदस्य जो देशमै सबैभन्दा धेरै बहुमत यानि कि जनमत लिएर चौथो जनमतका साथ प्रतिनिधि सभामा पाइला टेक्नुहुने, जो रामेछापको इतिहासमा एउटा उदाहरणीय काम गर्नुहुने समाजसेवी, हाल चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङसँग कुराकानी गर्नेछौँ। उहाँसँग आज हामी समसामयिक राजनीतिक घटनाक्रम, त्यसै गरी अहिले यो चाडबाडको मुखमा परेर जुन विपत्ति आएको छ त्यसमा केन्द्रित रहेर र उहाँको आफ्नो व्यक्तिगत जीवनसँग जोडेर कुराकानी गर्नेछौँ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू, कस्तो छ स्वास्थ्य, सन्चै हुनुहुन्छ
ल धन्यवाद, नमस्कार, जय नेपाल। एकदम राम्रो छ अहिले, मलाई सन्चो छ, देशलाई अलिकति गाह्रो छ अहिले।
होइन? देशलाई अहिले गाह्रो छ, यो विषयमा हामी अहिले प्रवेश गर्नेछौँ।
अब यो अस्ति
सर्वप्रथम त यहाँलाई यो चाडबाड नजिकै छ, नेपालीहरूको महान पर्व विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। साथै ढिलै भए पनि यहाँको जुन मन्त्रालय छ, मन्त्री हुनुभएको छ, त्यसलाई पनि यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद तपाईँलाई, जुन मैले रामेछाप जिल्लाबाट म प्रतिनिधि सभाको मान्य भएपछि मैले 47,100 मत ल्याएर म विजय भएपछि त्यसपछि मलाई पार्टीले अहिले ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री मलाई पार्टीले दिएको छ र मैले अहिले कामहरू गर्न लागि म चाहिँ सुदूरपश्चिममा पनि धेरै बाढी पहिरोहरू लागेर म त्यहाँ अस्ति 7 गतेबाट 9 गतेसम्म म 3-4वटा जिल्ला गौरव राष्ट्रिय गौरवको आयोजनाहरू सबै घुमेर आएपछि 2 दिन पछाडि फेरि यो चाहिँ देशमा चाहिँ अब 2 दिन पानी परेर चाहिँ देशमा ठुलो लगातार 47 घन्टा पानीले ठुलो क्षति भएको छ।
हजुर, लगातार लगभग 24-47 घन्टाभन्दा बढी।
यो क्षतिले मलाई दुःख लागेको छ र रामेछाप जिल्लामा पनि एकजना
म यो विषयमा अहिले केन्द्रित हुन्छु।
हजुर
सर्वप्रथम त यहाँको व्यक्तिगत जीवनसँग जोडेर जाउँ न है। यहाँ रामेछापमै जन्म भयो, रामेछापको चुचुरे एकदम त्यो हिमाली भेगमा।
म रामेछाप चुचुरे वार्ड नम्बर 1 लेक साइड पर्छ मेरो। म जन्मेको जिल्ला रामेछाप चुचुरे, अहिलेको गोकुल गाउँपालिका वार्ड नम्बर 1 हो।
यहाँको जन्म कति सालमा भयो होला?
मेरो जन्म 22 सालमा।
22 सालको जन्म होइन? सन्तान कति हुनुहुन्थ्यो घर परिवारमा?
मेरो चाहिँ सन्तान चाहिँ हामीहरू दाजुभाइ 7 भाइ जन्मेको, 2 भाइ बित्नुभयो, हामी 5 भाइ छ अहिले।
अहिले जीवित 5 भाइ हुनुहुन्छ, 2जना बित्नु।
5 भाइ छ, बुवा आमा बित्नु भइसक्यो।
ए हजुर हजुर।
र
रामेछापको त्यो उत्तरी भेग होइन, त्यो विकट ठाउँबाट चाहिँ यो काठमाडौँमा प्रवेश चाहिँ कसरी गर्नुभयो हजुर?
हजुर म काठमाडौँ प्रवेश चाहिँ म 2034 सालमा आमाहरूले घुमाउनु ल्याएको थिएँ।
हजुर हजुर।
त्यस 34 सालबाट चाहिँ 1-1.5 महिना घुमेर गएँ। त्यहाँबाट पछि त्यस पछाडि हामी 38 सालमा बाट चाहिँ म करिब करिब 38 सालमा आएर 2-4 महिना बसेँ। त्यहाँबाट चाहिँ फेरि 39 सालमा उता गएँ। करिब 40 सालबाट चाहिँ 41 सालबाट चाहिँ ढुक्कै म काठमाडौँ बसेँ हो।
हजुरको पढाइ त गाउँमै भयो नि होइन?
गाउँमा साधारण पढाइहरू अब चाहिँ पढ्ने कामहरू गाउँमै भएर आएको थोरै साधन सुरु भयो।
भनेको साधारण लेखपढको सुरुवात गाउँबाटै भयो,
त्यसपछि यहाँ आएर चाहिँ अब आफ्नो व्यापार बन्दोबस्तमा लागेँ। त्यस पछाडिबाट चाहिँ मैले 44 सालबाट मेरो चाहिँ कम्पनी आफैले यो कन्स्ट्रक्सन कम्पनी दर्ता गरेँ। त्यो कम्पनीबाट चाहिँ मैले आफ्नो सारा चिजहरू दुःख सुख गरेर मैले चाहिँ केही यहाँ आफूलाई खानु लाउनु पुग्ने भएपछि म जिल्लामा चाहिँ अब नेपाली काङ्ग्रेसमा म 36 सालदेखि नै अब त्यतिखेर
सक्रिय राजनीतिमा लाग्नुभयो।
अब काङ्ग्रेस भनेर अब बहुदल ल्याउने भन्ने कुराहरूमा हामी लाग्यो।
हजुर।
त्यो बेला पनि हामीले अलिकति कामहरू गरियो सानै उमेर हुँदाखेरि पनि। तर 38 सालको चुनावमा पनि निकै हामीले सङ्घर्ष गरेर चाहिँ बहुदल ल्याउन लागि हामीले कोसिस गरे, सफल भएन। त्यस पछाडि हामीलाई चाहिँ एउटा 38 सालमा मुद्दा पऱ्यो हामीलाई। हामीले एकजना त्यहाँको चाहिँ गाउँमा अलि झैझगडा पऱ्यो, पञ्चायतीको व्यवस्थाको चाहिँ उपप्रधानहरूसँग, त्यहाँको पञ्चायतको चाहिँ मान्छेहरूसँग, प्रहरीहरूसँग झगडा परेपछि त्यस पछाडि हामी चाहिँ त्यहाँ हामीलाई त्यतिखेर सार्वजनिक मुद्दा, त्यतिखेर अराष्ट्रिय रात तत्त्व के भन्ने थियो त्यतिखेर पञ्चायतको बेलामा।
ए हजुर।
र हामीलाई चाहिँ त्यहाँ चाहिँ मलाई हामी 7 जनालाई चाहिँ सम्बन्धी गरेर हामी वन वन भागेर हामी 35 दिन कटेपछि त्यसपछि हामी जिल्लामा पुग्यौँ। जिल्लाबाट चिठी आएपछि जिल्लामा पुगेँ। अनि मलाई कति वर्ष भन्नु, मैले 14 वर्ष ठ्याक्कै भनिदिएँ। अनि मलाई चाहिँ नबालकमा छुट्यो र अरू साथीहरूलाई चाहिँ 725 725 धरोडी राखेपछि उहाँहरूले छुट पाएपछि त्यस पछाडि चाहिँ अब हाम्रो घर परिवार सल्लाह, अब यहाँ बस्यो भने चाहिँ अब फेरि लान्छ थुन्छ, अब झगडा हुन्छ। त्यसपछि हामी चाहिँ काठमाडौँ प्रवेश भएर त्यसपछि आफ्नो दुःख सुख काम गरेर यता पनि बस्यो।
काठमाडौँ त्यो गाउँघरमा होइन, अब खेती किसान गरेको मान्छे होइन, ए व्यापारी खानदान भनौँ न, पृष्ठभूमि चाहिँ
किसानको छोरा हो म एकदम। मेरो बुवाले सुर्तीको व्यापार गर्थ्यो। मेरो बाजेले चाहिँ फलामको चाहिँ व्यापार गर्थ्यो, ठोसे फलाम, ठोसे नजिक त्यहाँबाट फलामको व्यापार गर्थ्यो।
ठोसे नजिकै।
बाउले सुर्तीको व्यापार गर्थ्यो।
ए
त्यसपछि हामी चाहिँ यता आएर मेरो दुईवटा
कस्तो अनुभूति हुँदो रहेछ त्यो गाउँमा खेती किसान बाख्रा वस्तुसँग भिजेको केटो चाहिँ एक्कासी काठमाडौँमा आएर यो सहरी परिवेशमा होइन, त्यो
होइन खुसी नै लागेको छ त्यसमा। अब मैले चाहिँ अब दुःख सुख गरेर प्रवेश भनेर यो अर्काको देशमा आएर अब भनौँ त्यतिखेर यहाँ त हामीले रत्नपारकमा त हामी 40 41 साल 42 सालतिर रत्नपारकमा त हामी पहाडको मान्छे भेट्दाखेरि त को भेटेको को भेटेको जस्तो त्यस्तो अचम्म लाग्थ्यो। त्यतिखेर मान्छे नै थिएन, अब बसहरू खाली हुन्थ्यो, अब सुविधा थियो।
मान्छे थिएन
अहिले त अब सारा अब चाहिँ यता गए पनि भेट्छन् मान्छे, उता गए पनि भेट्छन्। नभए पहिला त त्यस्तो भेट्ने भन्ने मान्छे नै यहाँ चाहिँ 42 आफ्नो गाउँको मान्छे मात्रै होइन कि त्यो अरू बाहिरको मान्छे पनि एकाल दुकाल त्यस्तोहरू भेट्ने थियो त्यतिखेर।
भनेको आफ्नो गाउँको मान्छे भेट्नलाई त बाहिरको मान्छे।
अब अहिले त धेरै राम्रो भएको छ।
कतिको सङ्घर्ष गर्नु पर्यो हजुरले यहाँनिर यहाँको वातावरणमा भिज्नको लागि?
होइन, सङ्घर्ष त किन नगर्नु, सङ्घर्ष नगरे त म आज यो हालतमा आउँदै यो हैसियतमा आउँदै आउँदै सङ्घर्ष किन नगर्नु? मैले सङ्घर्ष गर्ने धेरै सङ्घर्ष गरेँ, मैले हरेक चिजको सङ्घर्ष गरेँ मैले।
धेरै सङ्घर्ष गर्नु।
त्यो भएर म यो आज यो पोजिसनमा आएको छु।
बिचमा हजुरले यो चाहिँ कन्स्ट्रक्सन लाइनमा पनि होइन
मेरो कन्स्ट्रक्सन त्यसपछि मैले चाहिँ 42 सालबाट मैले अर्काको कामहरू 41 सालबाट अर्काको कामहरू गर्नु चाहिँ मैले सिकेँ। 40 सालबाटै सिकेँ। 41 सालबाट चाहिँ आफैले कामहरू लिँदै गर्ने गरेँ 42 साल 43 सालसम्म। अनि मैले 44 सालमा चाहिँ मेरो कम्पनी आफैले मैले चाहिँ जिल्ला प्रशासन कार्यालय चाहिँ चारखालमा गएर मेरो कान्छाराम कन्स्ट्रक्सन म आफैले दर्ता गरेँ। हो, त्यसपछि आफ्नो दर्ता गरेपछि आफैले गर्ने कामहरू र देशको लागि राम्रो काम गर्नुपर्छ भन्ने मेरो सिद्धान्त थियो। राम्रो चाहिँ कामहरू गर्ने, कर्मचारीहरूसँग नि र राम्रोसँग चाहिँ यो चाहिँ केही कुराकानी नमिलाउने, काम क्वालिटी गर्नुपर्छ भन्ने मेरो सिद्धान्त थियो। त्यो सिद्धान्तमा म लागेर म आज चाहिँ त्यही कम्पनीमा लागेर काम गरेर म आज चाहिँ मान्य मन्त्रीसम्म भएको छु।
यो स्थानसम्म
र अहिले चाहिँ कम्पनी म 3 वर्ष भयो मैले कम्पनी मैले म छैन, कम्पनी मैले छाडिदिइसकेँ। अहिले कम्पनी अरूले अरूले चलाउँछ, मैले चलाउँदैन कम्पनी अहिले।
अहिले हजुरको ए हजुर हजुर
3 वर्ष भयो छाडेको मैले अहिले।
नेपाली कङ्ग्रेसको सक्रिय राजनीतिमा चाहिँ कतिखेर कहिलेबाट
म सक्रिय राजनीतिमा त मैले 36 सालदेखि नै लागेँ। त्यसपछि लाग्दा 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 म चाहिँ जुन 56 57 सालमा पनि म चाहिँ डेलिगेट महाधिवेशनमा डेलिगेट म चाहिँ जिल्लामा गएँ। त्यसपछि म चाहिँ अब रेगुलर मैले रिन्यू गरिराखेँ र मैले नेताहरूसँग भेटघाटदेखि ल्याएर सबै गरिराखेँ। म 67 साल त्यहाँ 63को आन्दोलन भयो, त्यसपछि 46को आन्दोलन भयो, त्यसो हुँदै म 63मा पनि भयो। त्यसपछि म चाहिँ 67 सालबाट चाहिँ रेगुलरमा रामेछापमा मैले काम गरेर म पहिलो महाधिवेशन 12औँ महाधिवेशनमा पनि त्यहाँबाट जितेँ, 13औँमा पनि जितेँ, 14औँमा म पार्टी सभापति जितेँ मैले। अब म 74मा पनि मैले 70 म समानुपातिकमा राख्दै थिएँ। मलाई आदरणीय स्वर्गीय प्रधानमन्त्री पार्टी सभापति सुशील कोइराला मलाई चाहिँ त्यतिखेर समानुपातिकमा राखिदिएको थियो। हाम्रै जिल्लाको साथीहरूले मुद्दा सहयोग गरेर मुद्दा हाल्न मलाई त्यतिखेर समानुपातिक भइसकेको थियो।
भइसक्नु भएको थियो?
त्यो मलाई चाहिँ मुद्दा आएको भन्यो, अरू पनि कुराहरू नमिलेर मलाई बनाएन होइन। त्यसपछि म 74मा म चुनाव लडेँ। नेकपा माओवादी र नेकपा एमाले गठबन्धन हुँदाखेरि नि उहाँहरूको 41,000 भोट ल्यायो, मैले 35,771 मत ल्याएर म जम्मा 3100 मतले त्यतिखेर नेपाली काङ्ग्रेस एकता भइदिएको भए म त्यतिखेर पनि जित्थ्यो होला।
झिनो मतान्तरकामा यहाँ हार्नुभयो
तर नेपाली काङ्ग्रेस साथीहरूले मलाई राम्रोसँग पार्टीभित्र राम्रै मान्छेहरूले घात गर्यो मलाई, त्यो बेला म सकेन।
भनेको पार्टीभित्रै घात भयो।
र पछि अहिले चाहिँ फेरि हामी नेपाली काङ्ग्रेस र नेकपा माओवादी गठबन्धन भएपछि र मैले चाहिँ टिकट पायो।
अब यहाँ त व्यवसायमा होइन लाग्नु भएको थियो, आफ्नै तरिकाले चलिरहनु भएको थियो। अब विभिन्न स्थानहरूमा रामेछाप मात्र नभएर यहाँको जन्मभूमि मात्र नभएर नेपालको अधिकांश ठाउँहरूमा दुःख पीडामा परेका व्यक्तिहरूलाई होइन आफूले सकेको सहयोग रामेछापमा 11वटा भन्दा बढी एम्बुलेन्सहरू वितरण गरी 13वटा होइन आफ्नै चाहिँ निजी चाहिँ लगानीमा चाहिँ यहाँले त्यति धेरै गर्नुभएको थियो।
मैले रामेछापमा 13वटा एम्बुलेन्स एउटा सम्मान हो, 14वटा निजीमा।
एकाएक राजनीतिमा आउनुपर्छ भन्ने त्यो हुटहुटी कहाँबाट आयो?
होइन, त्यो राजनीतिमा उठुटी आउने कुरामा त्यस्तो खासै होइन। मैले अब सामाजिक काम गर्छु भनेर म 67 सालबाट गएको। 67 सालको चुनाव जितेपछि मैले अब मलाई चाहिँ म एकैचोटि भनौँ न अब जिल्लामा गएर नेपाली काङ्ग्रेस साथीहरूले सबैले पत्यायो मलाई चाहिँ।
हजुर।
म महाधिवेशन भएपछि अब मलाई यहाँको जनताले खोजेको रहेछ, नेपाली काङ्ग्रेसले मलाई खोजेको रहेछ र मैले रामेछापमा केही गरिदिनुपर्छ भनेर त्यसपछि म रेगुलर म लागेर चाहिँ मैले चाहिँ काम गरेर आज म चाहिँ 67 साल 13 वर्षमा चाहिँ आज राजनीति त म पहिलादेखि नै मेरो सुरु हो, तर म 13 वर्षको बिचमा मैले चाहिँ पाउने जति चिज नेपाली काङ्ग्रेस पार्टीबाट राज्यबाट मैले पाएको छु।
अब यहाँले त धेरै चिज पाएँ भन्नुभयो होइन? अब अहिले जति पनि मतले हजुर यहाँ जितेर आउनु भएको छ, अब हामी अहिले चाहिँ मन्त्री भन्दा पनि समग्र सांसद रामेछापको सांसदको विषयमा थोरै कुरा गरौँ।
हजुर,
यहाँले जति पनि पाउनु भएको छ नि त्यो मतको यहाँले कदर गर्नु भएको छ जनताले?
मैले मतको कदर त गरेको छु नि। मैले मतको कदर नगरे भए मैले त्यहाँको मतको कदर नगरेको भए मैले त्यहाँ गएर किन लगानी गर्नु पर्थ्यो र?
कतिको अनुभूति छ यहाँले गरिरहेको छु कि छैन कि
मेरो व्यक्तिगतसँग मैले आइसियु बेड दिएको छु। मैले पहिलो लकडाउनमा मैले चाहिँ चैतको 11 गते लकडाउन भयो, 14 गतेबाट मैले चाहिँ भदौ 1 गतेसम्म लागि मैले चाहिँ 13वटा एम्बुलेन्स, एउटा सब वाहन सारा फ्री गरेर मैले चाहिँ ल्याएर आफूले उपचार गरेर सक्नेसम्म उपचार आफूले पनि गरेँ र कोभिडको बेलामा त्यत्रो मैले कामहरू गरिनँ। दोस्रो लकडाउनमा मैले चाहिँ आइसियु बेड भेन्टिलेटरसहित किनेको थिएँ। पछि भेन्टिलेटर चलाउने डक्टर नपाएपछि मैले आइसियु बेडहरू लगेर चाहिँ तामाकोशी हस्पिटलमा चाहिँ दिएको छु मैले। र मैले 71,000 मास्क बाँडिदिएँ। मैले त्यतिखेर कमसेकम रामेछापको मान्छेहरू यहाँ बस्थ्यो, यही बौद्ध चाबेला काठमाडौँ बस्ने जतिले मैले करिब करिब 20 लाख जतिको त मैले चामल, दाल, तेल, घिउ हरेकले मैले चाहिँ किनेर चाहिँ मैले चाहिँ वितरण गरिदिएँ।
वितरण गर्नुभयो?
हस्पिटलतिर उपचारको लागि चाहिँ 2-4 पैसा मैले नगदहरू बाँडिदिएँ। त्यही मतको कदर गरेर र मलाई रामेछापको चाहिँ जनताहरूले पत्याएको छ भने मैले त्यसको चाहिँ आफ्नो व्यक्तिगत लगानी गरेँ, नभए किन लगानी गर्नु पर्थ्यो र?
हो। जब अहिले हजुर यहाँ आइरहँदाखेरि होइन, मन्त्री हुँदाखेरि कतिको प्रेसराइज हुँदो रहेछ?
होइन, अब म त यस्तो काममा अब खटेर बसेको, अब प्रेसर त भइहाल्छ। अब सामान्य होइन, फरक छ।
सामान्य एउटा सांसद हुँदा र एउटा मन्त्रीको ओहदामा हुँदा
अब मन्त्री हुनु सांसद हुनु फरक छ। अब मन्त्री भएपछि अब धेरै कुराहरू कहाँ के काम गर्नुपर्ने, कता जानुपर्ने, के सिस्टममा बस्नुपर्ने भन्ने कुराहरू हुन्छ होइन। अब खासै त्यस्तो मलाई त्यस्तो उस छैन, म काम गर्नु सक्छु भन्ने मैले जाँगर जोससँग लागेको छु, आएको छु।
एउटा जाँगर होइन, आँट साहसका साथ यहाँ आउनु भएको छ होइन। अब यहाँ त रामेछापको पार्टी सभापति पनि होइन,
पार्टी सभापति। हजुर,
केही समय अगाडि मात्र यहाँ चाहिँ कुनै एउटा कार्यक्रममा जाँदाखेरि त्यहाँभित्रकै पार्टीभित्रकै केही साथीहरूले चाहिँ पार्टी सभापतिले मनमानी ढङ्गबाट निर्णय गर्ने, आफ्नै ढङ्गबाट चल्ने भन्ने किसिमको एक किसिमको आरोप यहाँलाई लागेको छ होइन। र त्यतिखेरकै समयमा यहाँलाई कार्यक्रममा जाँदाखेरि नै बाटोमै चाहिँ कालो झन्डा भनेर चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र थियो। यो के हो? यसको वास्तविक राज खोलिदिनु न।
यसको वास्तवमा के हो भने त्यो खास यस्तो कालो झन्डा सेतो झन्डा राजनीति गर्ने मान्छेले यस्तो कालो सेतो झन्डा अवश्य पाउँछ।
स्वाभाविक त्यो भोगिहाल्नु भइ नै। हजुर।
जस्तै अस्ति साउन कति गते पनि यहाँ चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली, मेरो आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री संसदीय दलको नेता शेरबहादुर देउवालाई पनि एउटा दौड नाचमा चाहिँ मुर्दाबाद भन्नु लगायो। अब त्यस पछाडि अब त्यही कार्यक्रममा अब नेकपा एमालेका राउत के हाम्रो के भीम राहुलले बोल्दाखेरि ताली बजाउने, त्यही भाषणमा त्यहीँ गरेर जान्दाखेरि शेरबहादुर देउवा र चाहिँ केपी शर्मा ओलीले गर्दाखेरि मुर्दाबाद भन्ने लाउने। के हो भने त्यो मानिसहरूलाई खुराक नपुगेको। खुराक भनेको कुरा चाहिँ उसलाई आफूले स्वार्थ भए ठिक छ, स्वार्थ भएन भने मुर्दाबाद नाराबाद लाउने कामहरू हो। तर मेरो जिल्लामा नि के हो भन्दाखेरि त्यो जुन एउटा मेरै जिल्लाको सचिव, अब त्यो सचिवलाई के भने उसले भनेको कुरो सबै गर्नुपर्ने, ऊ कसैलाई नगर्ने। उसको अहिलेसम्म सचिव भएपछि 46 जना मान्छेलाई मुख छाडेको छ उसले। अब 46 मलाई पनि अस्ति वैशाख के अरे असार साउन 15 गते त्यो खिर खाने कार्यक्रममा छोरा ल्याएर मलाई पनि कुट्न आएको थियो। छोरा ल्याएर कुट्न आएको थियो मलाई, आफ्नै छोरा ल्याएर मलाई कुट्न आएको थियो।
उहाँको आफ्नै छोरा
र कुट यसलाई कुटेन भनेदेखि चाहिँ म तँलाई भरे घरमा आउनु दिएन भने एउटा 16 वर्ष बच्चा ल्याएर आएको थियो। त्यो 16 वर्ष बच्चाले मलाई कुट्नु सक्ला त? उसको स्वार्थ के हो भने सबैलाई दबाब गरेर तर्साउने, उसलाई पनि प्रयोग गरेको होला, उसलाई प्रयोग गरेको होला, उसलाई कसैले प्रयोग गरेको होला र प्रयोग गरेको हिसाबमा ऊ लागेको होला होइन। तर त्यसले राजनीतिमा ठुलो गल्ती काम गरेको छ। किन मलाई झन्डा देखाएर केही हुँदैन, मलाई अब के देखाउनु पर्छ रामेछापको मान्छेले? म जस्तो त्यो भाइ हुनुसक्छ, मेरो जिल्लाको भाइ हो, एउटा बाउ चाहिँ राजनीतिमा लागेको मान्छे, एउटा चाहिँ राम्रै एउटा सचिव जस्तो केटा चाहिँ जितेको छ, राम्रो काम गर्ने हो, जनतालाई रुचाउने हो, पद पाउने, सचिव पद केही पार्टीको पद केही ठुलो होइन, जनप्रतिनिधि पद ठुलो हो सबभन्दा। आज म जनप्रतिनिधि जब थियो म आज मन्त्री भएको छु, नभए त्यो पार्टीमा आएर धम्काउने, अब मान्छेलाई मुख छाड्ने, उसले सबैलाई गाली गर्ने, उसले नेवीसँग एउटा भाइलाई कुटेको छ, हरेक चिजलाई उसको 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 बानी नै दादागिरी देखाउने बानी, दादागिरी देखाउने बानी हो।
हो।
त्यस्तो बानीले म त्यस्तो दादागिरीसँग म यो देशमा फेरि म यो दादागिरी गुन्डागिर्दीसँग लडी पडी हुर्की खाई तमस देखाएर बसेको मान्छे हो म। त्यस्तो मलाई गुन्डागिर्दीसँग मलाई त्यो डर पनि छैन, त्यस्तो त्यो झन्डा देखाएर मलाई केही हुनेलाई छैन। उसलाई क्षति हो, मलाई क्षति होइन। उसले
यसको मतलब पार्टीभित्र कुनै त्यस्तो हजुरको एकलौटी छैन होइन?
मैले किन गर्नु पऱ्यो पार्टीभित्र एकलोटी? मैले अहिले पनि कार्यभाग दिएको छु, मैले अहिले उपसभापति लेखबहादुर कार्कीलाई कार्यभाग दिएको छु।
उहाँको
कार्यभाग उसले थर्काएर कार्यभाग माग्नु खोजे होला, उसले थर्काएर सबै चिज खोजे होला। तर के हुन्छ भन्दाखेरि पार्टीभित्र बस्दाखेरि सिस्टम हुन्छ, पार्टीमा कसले के पद पाउने, कुन पद पाउने, के चाहिँ मैले चाहिँ अझ विश्वास छ भने मैले सदस्यलाई चाहिँ त्यहाँ तपाईँको चाहिँ कार्यभाग दिनु पाउँछ, कानुनले विधानमा चाहिँ हाम्रो चाहिँ पार्टीको विधान पाउँला, तर त्यो होइन, त्यसरी दिनु मिल्दैन। मैले के सिस्टममा दिनुपर्छ। उसको चाहिँ के हो भने मान्छेलाई तर्साएर लखडेर म चाहिँ फेरि सभापति जित्छु, म चाहिँ फेरि अब चाहिँ मलाई अहिले कार्यभाग दियोस् भन्ने त्यो धम्काउने बानी, त्यो धम्काएर म टेर्ने पक्षमै छैन।
यसरी पार्टीभित्रै यसरी किचलो भनौँ न, पार्टीभित्रै मेल नहुँदा फुट हुँदाखेरि एउटा हेर्ने दृष्टिकोण फरक होला नि त, होइन?
केही पनि हुँदैन त्यस्तो पार्टीभित्र त, हाम्रो पार्टीभित्र थुप्रो हुन्छ त्यस्तो काम, त्यो उसले जान्ने काम हो। आफूले पार्टीमा रुचाउनु सक्यो, भोलि अब भनौँ न सभापति जित्यो, त्यसपछि भोलि त्योभन्दा राम्रो पद जित्यो, त्योभन्दा राम्रो काम गर्यो भने त्यो पार्टीले र जनताले पत्याएर राम्रो काम हुन्छ। जसलाई पनि धम्काउने, जसलाई पनि कुट्ने, जसलाई पनि चाहिँ धम्का भनौँ कहाँ अहिलेको समय मान्छ मान्छेले। खै त्यो दिन 4जना मान्छे थियो अरे, मलाई पनि झुक्यायो त्यो दिन। मैले उता चाहिँ पट्टि चाहिँ फलफुल बाँडेर म यता आएको, त्यहाँ छैन चाहिँ बिरामी बन्यो भरे म त्यसको झन्डा त्यो 4जना मान्छे कतिजना थियो मान्छे, 4जना मान्छे थियो, 4जना मान्छे त 4जना मान्छेसँग त्यो ल्याएर आउनु ठिक छैन।
हजुर
उसले सक्यो भने मलाई अफिसमा प्रस्ताव हाल्नु न 25% जम्मा गरेर, उसको शक्ति त्यहाँ देखाउने हो नि।
हो।
त्यो आएर चाहिँ त्यहाँ धम्का भरमा म तर्सिन्छ भनेर उसले मलाई तर्साउनु खोज्या, म ऊ जस्तो मान्छेलाई यहाँ खाई खेली हुर्की बसेको मान्छे म कहाँ टेर्छु, टेर्ने पक्षमै छैन म त।
अब हामीले यहाँ मन्त्री हुनुभन्दा अगाडि संसद भइसके पछाडिको विषयमा हामी कुरा गरौँ, रामेछापमै केन्द्रित रहौँ केही समय।
हजुर
यहाँले हुन त यद्यपि यहाँले सहयोग आफ्नो तर्फबाट गरिरहनु भएको छ, विकासमा धेरै ठुलो सहयोग गर्नुभएको छ रामेछापमा।
हजुर।
अबको जुन हजुरले सांसद भइसके पछाडि मन्त्री हुनुभन्दा अगाडि चाहिँ रामेछापको विकासको खाका कसरी तयार पार्नु भएको थियो?
होइन, मैले रामेछापमा खाएको विकास त गरेको छु त, म मान्ने भए पनि तपाईँको चाहिँ हल्लेती धोबी बाटोको चाहिँ कालो पत्रेको 20 करोड पैसा लगेको छु, ठोसी चुचुरे बाम्ती हुने बाटोलाई 40 करोड पैसा लगेको छु। तपाईँको चाहिँ तल रामेछाप नगरपालिकाको चाहिँ लिखु कोरिडोरमा चाहिँ 20 करोड पैसा लगेको छु। मैले पैसा रामेछापमा त म मान्ने भएको चाहिँ 2 महिना पछाडि मैले चाहिँ तपाईँको चाहिँ यता उमाकुण्ड गाउँपालिका जाने बाटोमा 20 करोडको 1 अरब त मैले म मान्ने भएको 3 महिनाभित्रमा लगेर मैले टेन्डर गराएर कामहरू गरेको छ। त्यसपछि अहिले पनि हरेक चिजको कामहरू गरेको छु। मैले सामाजिक काम पनि अस्ति चाहिँ त्यहाँ चाहिँ दोरम्बा सैलो गाउँपालिकामा चाहिँ पहिरो गएर त्यहाँ मान्छेहरू 10 जना बित्नुभयो। मैले आफ्नै निजी पैसातिर हेलिकप्टर लगेर गएर मैले चाहिँ त्यहाँ चाहिँ सबलाई 10-10 हजार रुपियाँ मैले व्यक्तिगत आफ्नो व्यक्तिगत पैसा दिएको छु, रामेछापमा दिएको छु। फेरि पनि अस्ति दिन एउटा पहिरोमा चाहिँ परेछ, अब त्यहाँ पनि एकजना बित्नु भएको छ, त्यहाँ पनि मैले 10,000 म त्यहाँ गएर दिनेवालामा छु। रामेछापको विषयमा जतिखेर पनि राति 12-1 जतिखेर भए पनि म 24 घन्टा रामेछापको जनताहरूको लागि म खटेर काम गर्छु।